नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट प्रेजेन्ट्स मार्गदर्शन, जगदम्बा सिमेन्ट मार्गदर्शन र म एस्ट्रोलोजर हरिहर अधिकारी, ज्योतिष हरिहर अधिकारी स्वागत गर्दछु तपाईँलाई मार्गदर्शनमा। एभ्री डे स्याटरडे फ्राइडे बाहेक एभ्री डे हामी बिहान बिहान 9 बजीदेखि 10 बजीको बिचमा प्रत्यक्ष रूपमा उपस्थित हुन्छौँ नै। तपाईँको भविष्यको बारेमा, फ्युचरको बारेमा हामी कुराकानी गर्छौँ नै। हामीलाई कल गर्न सक्नुहुन्छ। हाम्रो फोन गर्नुको लागि हटलाइन नम्बर्सहरू तपाईँलाई म प्रेजेन्ट गर्छु नै, 015192015, 015192016। यो दुईवटा नम्बरमा कल गरेर आफ्नो लाइफको बारेमा, आफ्नो फ्युचरको बारेमा सम्पूर्ण कुराहरू तपाईँले डिटेलमा थाहा पाउन सक्नुहुन्छ नै फर स्योर। र हामीसँग तपाईँले एसएमएसबाट पार्टिसिपेसन पनि गर्न सक्नुहुन्छ र एसएमएस पार्टिसिपेसनको लागि हामीसँग एसएमएस पठाउनको लागि सर्टेन कोड्सहरू र क्राइटेरियाहरू छन् जुन म तपाईँलाई बताउँछु नै। HA type गर्नुहोस्, एउटा स्पेस दिनुहोस्, जन्मेको साल, महिना, गते, समय, आफ्नो सोध्न चाहेको क्वेरिजहरू, प्रश्नहरू तपाईँले राख्न सक्नुहुन्छ र पठाउन सक्नुहुन्छ 37272मा। ओके, र मार्गदर्शनमा हामी विभिन्न खालको कुराकानीहरूलाई अगाडि बढाउँछौँ नै, जस्तै कि हेल्थ टिप्स, स्टडी टिप्स, त्यसै गरी वास्तुसँग रिलेटेड कुराहरूलाई वास्तु टिप्स, यी खालका टिप्सहरू म तपाईँलाई प्रेजेन्ट गर्छु नै। र तपाईँहरूको कल हामी रिसिभ गर्छौँ। प्लिज हामीलाई कल गर्दाखेरि आफ्नो टेलिभिजनको भोल्युमलाई अफ गरेर म्युट मोडमा राखेर हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। विभिन्न खालको तपाईँले पठाउनु भएको एसएमएसहरू, म्यासेजेसहरू, तपाईँले गर्नुभएको कमेन्ट्सहरूको, क्वेरिजहरूको तपाईँलाई एन्सर्सहरू म दिन्छु नै। र आज फर्स्टमा तपाईँहरूले कल गर्दै गर्नुहोस्। तपाईँहरूको कल रिसिभ गर्नुभन्दा अगाडि सामान्य केही कुराको बारेमा डिस्कसन गरौँ नै। आज नर्मली म घरबाट सोसम्म आउँदासम्म जुन बाटो थियो, बाटोको बिचमा आज स्याटरडे शनिबारको दिन पिपलको रुख धेरै दुईवटा तिनवटा ठाउँमा पिपलको रुख पर्यो म आउँदाखेरि बाटोमा अन्तिमै। र पिपलको रुखमा थुप्रै मान्छेहरूको भिड थियो, थुप्रै मानिसहरूले चाहिँ पानी चढाइराख्नु भएको थियो, कसैले धागो बाँधिराख्नु भएको थियो पिपलको रुखमा, कसैले ढोगिराख्नु भएको थियो पिपलको रुखलाई। यो एउटा धार्मिक शनिग्रह ठिक हुन्छ भनेर हो अथवा चाहिँ पिपलको बोटलाई विष्णु भगवानको मान्यता र रूप मानेर चाहिँ उहाँहरूले पूजा गर्नुभएको हो। यो कुरा चाहिँ एकदमै गहिरो कुरा छ हाम्रो धर्मशास्त्रसँग सम्बन्धित कुराहरू। जस्तै कि पिपलको बोटमा जल चढाइराख्नु भएको थियो, एकदमै मेजर कुरा। पिपलको बोटमा जल चढाएर हुन्छ के, यसले लाइफमा पोजिटिभ चेन्जेसहरू ल्याउँछ कि ल्याउँदैन? नर्मली यो एउटा पहिलादेखि चलिरहेको परम्परालाई कन्टिन्युटी गर्नको लागि पिपलको रुखमा जल चढाउनु भएको हो या यसको पछाडि कुनै पनि साइन्टिफिक रिजन्स र साइन्टिफिक कारणहरू छ भन्ने कुराको बारेमा म तपाईँलाई थोरै कुराहरू बताउँछु। जस्तै कि धेरै पहिला के हुन्थ्यो भन्दा वातावरणलाई राम्रो गर्नको लागि, वातावरणलाई जोगाउनको लागि यो जुन पिपलको रुख छ, तुलसीको बोट छ, यिनीहरूले अक्सिजनको मात्रा धेरै प्रोभाइड गर्ने गर्छ। त्यसैले यस्तो चिजहरू चाहिँ मर्न दिनु हुँदैन, यस्तो चिजहरूलाई जोगाएर राख्नुपर्छ। यी चिजहरूले हामीलाई अक्सिजन प्रोभाइड गर्छ, हाम्रो लाइफलाई बचाउने काम गर्छ। यो चिजहरूको मात्रा पृथ्वीमा धेरै भयो भने हामी बाँच्छौँ, राम्रोसँग बाँच्छौँ, हाम्रो हेल्थ राम्रो हुन्छ भन्ने कारणले गर्दाखेरि ती चिजहरूलाई डिफरेस्ट्रेसन कन्ट्रोल गर्नको लागि रुखहरू काट्ने चलन थियो, रुखहरू काट्ने, फडानी गर्ने यी कामहरू भइरहेका थिए। यो बेलामा पिपलको रुख, तुलसीको रुख चाहिँ नकाटियोस्, यो रुखहरूमा चाहिँ पोजिटिभ एनर्जीहरू हुन्छ, यो रुखहरूले अक्सिजनको मात्रा धेरै प्रोभाइड गर्छ भनेर अझ पिपलको रुख कतै देख्ने बित्तिकै त्यसलाई जल चढाउने, ताकि पानी चढाइसके पछाडि त्यो ठुलो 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 हुँदै जान्छ र त्यसले हामीलाई धेरै मात्रामा अक्सिजन प्रोभाइड गर्दै गर्छ। पिपलको रुखलाई मर्न दिनु हुँदैन, यसलाई केयर गर्नुपर्छ भनेर चाहिँ त्यसमा जल चढाउने, त्यसलाई पूजा गर्ने एभ्रिडे, यो एउटा सिस्टम, यो एउटा कन्सेप्ट डेभलप गरियो र यही कन्सेप्टमा अगाडि बढ्दै गयो। र अगाडि बढ्दै जाँदाखेरि चाहिँ त्यसले हाम्रो पिपलको रुखलाई डिस्ट्रोय नगर्नको लागि, तुलसीको रुखलाई डिस्ट्रोय नगर्नको लागि, स्पेसली गाई पनि छ, गाईबाट आउने इच एन्ड एभ्रिथिङ इम्पोर्टेन्ट छ। गाईले अक्सिजन लिन्छ, अक्सिजन थ्रु आउट गर्छ, कार्बन डाइअक्साइड गर्दैन। र गाईको गोबरदेखि लिएर गाईको हरेक चिजको त्यत्तिकै इम्पोर्टेन्स छ। गाई जहिले पनि नर्थ टु साउथ फेस गरेर उम्मिन्छ, उम्मिँदाखेरि उत्तर र दक्षिण फेस गरेर उम्मिन्छ, म्याग्नेटिक एनर्जीको डिरेक्सनमा उम्मिने गर्छ। गाईबाट आउने दुधदेखि लिएर गाईको एभ्री चिजको पछाडि साइन्टिफिक रिजन्सहरू छ, त्यसले इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्ने, हामीलाई राम्रो गराउने काम गर्छ। त्यसैले त्यस्तो चिजहरूलाई काटमार गर्नु हुँदैन, त्यसलाई प्रोटेक्ट गर्नुपर्छ भनेर राष्ट्रिय एनिमल बनाइयो, पिपलमा जल चढाउन पठाइयो ताकि त्यसले हामीलाई फ्युचरमा गएर राम्रो गर्छ भन्ने कुरा यो बेसिक इन्फर्मेसन हो र यो बेसिक कुरा जान्नु जरुरी छ। यत्तिकै नर्मली पिपलको रुखमा यत्तिकै गएर जल चढाउनु भयो भने यसको कुनै पनि अर्थ रहँदैन, यसको पछाडिको वैज्ञानिक कारण बुझ्नु जरुरी छ। र स्पेसली शनिबार किन पिपलको रुखमा जल चढाइन्छ, शनिबार किन पिपलको रुखमा जल चढाइन्छ भन्दा शनि ग्रहको बार शनिबार। स्पेसली हरेक ग्रहको बारहरू छ, day of sun Sunday, day of moon Monday, मङ्गल ग्रहको बार मङ्गलबार, बुध ग्रहको बार बुधबार, बृहस्पतिबार, शुक्र ग्रहको शुक्रबार, शनि ग्रहको लागि शनिबार। शनिको रेडिएसन्सहरू अर्थमा थोरै धेरै आउने कारणले गर्दाखेरि शनिबार। पिपलको रुखमा अर्को पनि एउटा क्वालिटी र क्यापासिटी के हुन्छ भन्दा त्यसले शनिको रेडिएसनलाई एब्जर्भ गर्न सक्छ, शनिको रेडिएसन त्यसमा एब्जर्भ हुन्छ। र जुन मान्छेको शरीरमा शनि खराब छ र जुन मान्छेको शरीरमा शनिको रेडिएसन्सहरूको कमी कमजोरी छ, त्यसले पिपलको रुखमा जल चढाउँदाखेरि पानीको थ्रुबाट त्यहाँ भएको शनिको रेडिएसनहरू ट्रान्सफर भएर मान्छेको शरीरमा आउने गर्छ। ट्रान्सफर भएर पानी डाउनवर्ड बगाउँदाखेरि त्यहाँ भएको शनिको रेडिएसन मान्छेको शरीरमा आएर जम्मा हुन्छ र जुन मान्छेको शरीरमा शनिको किरणहरूको कमी कमजोरी छ, साढे सातीको दशा चलेको छ, कण्टक शनिको दशा चलिरहेछ, त्यस्तो व्यक्तिहरूलाई शनिको रेडिएसन शरीरमा राम्रो भए पछाडि चाहिँ त्यसले पोजिटिभ इफेक्ट पार्ने भयो, शनिको नेगेटिभ रेडिएसन्सहरू किल हुने भयो। तर यो सूर्य उदाउनुभन्दा अगाडि जल चढाउनु पर्ने हुन्छ। अब कुरा यहाँ छ, सूर्य उदाइसके पछाडि 12-1 बजीतिर दिउँसोतिर गएर जल चढाइदिनुमा कुनै पनि अर्थ छैन। त्यसैले सूर्यको किरण पृथ्वीमा आइसके पछाडि सानोतिनो शनि मङ्गलको रेडिएसन्सहरू ट्रान्सफर हुन गाह्रो हुन्छ। त्यसैले सूर्य उदाउनुभन्दा अगाडि जल चढाउनु पर्यो। र अर्को कुरा, जल चढाइसके पछाडि शनिको रुखलाई टच गर्ने, ढोग्ने, छुने, हग गर्ने काम गर्न भएन। किन भन्दा तपाईँको शरीरमा जुन शनिको रेडिएसन वाटरको थ्रुबाट आएको छ, तपाईँले जल फेरि टच गर्नुभयो भने एनर्जी डिसब्यालेन्स हुन्छ, बिग्रिन्छ। त्यसैले त्यो जल चढाउनुभन्दा अगाडि चाहिँ तपाईँले छुने, ढोग्ने, पूजा गर्ने जे खालको कार्यलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। त्यस पछाडि जल चढाइसके पछाडि चाहिँ तपाईँले छुने कामहरू, त्यसलाई टच गर्ने कामहरूलाई अगाडि बढाउनु भएन। अलराइट, यो कुरा थियो पिपलको रुखमा जल चढाउनेको पछाडिको एउटा इन्भाइरोमेन्टल रिजन र अर्को थियो यसको पछाडिको एस्ट्रोलोजिकल रिजन, अनि अरू थुप्रै खालका रिजन्सहरू पनि छन् जुन रिजन्सहरू रिजनिङहरू म तपाईँलाई बिस्तारै बिस्तारै बताउँदै नै जानेछु। अलराइट, तपाईँले हामीलाई विभिन्न ठाउँबाट हेरि नै राख्नु भएको छ, तपाईँले हामीलाई लाइभमा हेरिराख्नु भएको छ, टेलिभिजन मार्फत, युट्युबमा हेरिराख्नु भएको छ, विभिन्न फेसबुक सोसियल मिडियाहरूमा हेरिराख्नु भएको छ। कल गर्न सक्नुहुन्छ, एसएमएस पठाउन सक्नुहुन्छ र कल गर्नको लागि हाम्रो स्टुडियोको हटलाइन नम्बर हामी तपाईँलाई प्रोभाइड गरि नै रहेका छौँ, 51 92 015 र 51 92 016। र विभिन्न खालको क्वेरिजहरू छ, एस्ट्रोलोजीसँग रिलेटेड कुराहरू छ भने त्यसको बारेमा त्यसलाई रुट आउट गर्ने कोसिसमा हामी छौँ नै। र फर्स्ट कलरतर्फ जान चाहन्छु, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई। हेलो नमस्कार, गुड मर्निङ। हेलो हेलो नमस्कार।
हजुर दर्शन,
हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म हेटौडाबाट सारिका शाह।
सरिका शाहजी बोल्दै हुनुहुन्छ। कसको बारेमा जान्ने कोसिस गर्दै हुनुहुन्छ तपाईँ?
हजुर म आफ्नै
तपाईँको डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
2054 06 09।
ओके, 9 गते असोज महिनाको 2054,
हजुर 2054 साल
54 साल असोजको 9 गते। जन्मिनु भएको टाइम बताइदिनुहोस् प्लिज।
राति 9 बजे
राति 9 बजे। जन्मिनु भएको ठाउँ बताइदिनुहोस् प्लिज।
हेटौडा।
हेटौडामा जन्मिनु भयो। ओके, तपाईँको राशि कर्कट राशि हो।
राशि। हजुर
ओके, र के के चिजको बारेमा जान्ने इच्छा छ तपाईँलाई?
म यो लाइफ अब स्टडी पनि सबै रोकिरहेको छ, केही भएको छैन। अनि घरमा नि अब प्रब्लमहरू भइरहन्छ फ्यामिलीसित, अनि त्यही हो साथीहरूसँग कस्तो के हुन्छ, बाहिर जान कोसिस गरिरहेको के हुन्छ, अनि त्यही भएर त्यही सोधेँ।
स्टडी तपाईँको, पढाइ तपाईँको कुन लेभलमा आएर रोकिरहेछ?
हेल्थ टुवेल्भमा
12 क्लास क्लियर गरिसक्नु भएको छैन,
छैन फर्स्ट इयर।
प्रब्लम आइरहेछ यसमा।
हजुर
सब्जेक्ट कुन लिनुभएको थियो तपाईँले?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट लिनुभएको थियो। यो 12 क्लास कम्प्लिट हुन सकिरहेको छैन अहिले। ओके, यसको बारेमा म तपाईँलाई सम्पूर्ण कुराहरू बताउँछु नै र अरू सम्पूर्ण कुराहरू पनि तपाईँलाई जानकारी दिन्छु। तपाईँले हामीलाई हेर्दै गर्नुहोस् है त।
हजुर हस्, सबै ओभरअलमा बताइदिनुहोस् हस् हेल्थहरूको बारेमा नि।
Okay, thank you very much for your call. धन्यवाद कल गर्नुभएकोमा।
Thank.
राशि कर्कट हो तपाईँको, राशि स्वामी चन्द्रमा, ग्रह नक्षत्र रहेको छ पुनर्वसु, नक्षत्र स्वामी बृहस्पति, न्वारनको नाम स्टार्ट हुन्छ हिबाट, देवगण तपाईँको बिहिबार नवमी तिथिमा तपाईँको जन्म भएको छ। सम्पूर्ण जतिजना व्यक्तिले अहिले मार्गदर्शन हेरिराख्नु भएको छ, जगदम्बा सिमेन्ट मार्गदर्शन, तपाईँहरूको लागि एउटा सठिक एउटा राम्रो उपाय म बताउँछु। जुन तिथिमा मान्छेको जन्म हुन्छ त्यो तिथिमा मान्छे भेजिटेरियन, माछा मासु नखाएर शुद्ध भएर बस्ने गऱ्यो भने त्यो मानिसको आयु वृद्धि हुने कुरा हुन्छ। त्यसैले बर्थ तिथिमा तपाईँ भेजिटेरियन हुनुहोला, यसले तपाईँको आयुलाई वृद्धि गर्ने काममा हेल्प गर्छ। जस्तै कि जन्मदिन मनाउने क्रम पनि तिथि अनुसार मनाउनु पर्छ, किन भन्दाखेरि डेट अनुसार एक्ज्याक्टली र एकुरेटली बर्थडे पर्दैन। तिथि अनुसार तपाईँले मनाउनु भयो भने तपाईँको बर्थडे एकुरेट पर्छ र बर्थ तिथिमा तपाईँ भेजिटेरियन रहनुभयो भने यो तपाईँको लागि बेटर रहन्छ। तपाईँको कुण्डलीमा वृष लग्न रहेको छ। वृष लग्न यानि कि वृष राशि तपाईँको लागि बेटर, कुनै काम गर्दाखेरि वृष राशिसँग मिलेर गर्दा तपाईँलाई राम्रो हुन्छ। सूर्य ग्रह तपाईँको पढाइको स्थानमा, तर सूर्यको रेडिएसन एकदमै कमजोर छ। जम्मा सूर्यको किरण 8 डिग्रीमा छ, जसले गर्दाखेरि कन्सन्ट्रेसन अगाडि नबढ्ने, पढाइ बिचमा रोकिने, ग्याप हुने, यी खालका सर्कमस्टान्सेसहरू तपाईँको कुण्डलीमा डेभलप भइरहेको देखिन्छ।
र सूर्यलाई थोरै स्ट्रङ बनाउनु, सूर्यलाई तपाईँले यदि बलियो बनाउनु भयो भने तपाईँको स्टडीमा कुनै पनि खालको प्रब्लम समस्याहरू आउँदैन। सूर्यलाई स्ट्रङ बनाउनको लागि आइतबारको दिन सूर्य उदाइसके पछाडि तामाको भाँडामा जल लिएर सूर्यलाई जल चढाउने क्रमलाई अगाडि बढाउनुहोस्। सूर्यको लागि रेड कलर, रातो कलरको कम्बिनेसन, रातो कलरको चिजहरूलाई जति सकिन्छ शरीरमा धेरैभन्दा धेरै युज गर्ने गर्नुहोस्। र मङ्गल सप्तम स्थानमा गएर बसिरहेको छ, जसले गर्दाखेरि माङ्गलिक यो कुण्डलीमा छ। विवाह गर्दा 28 वर्षको उमेरभन्दा पछाडि जानु पर्यो। यदि 28 भन्दा अगाडि विवाह गर्नुभयो भने वैवाहिक जीवनमा प्रब्लम क्रिएट हुन्छ। त्यसैले विवाह 28 वर्षको उमेर कटिसके पछाडि गर्नुभयो भने तपाईँको वैवाहिक जीवन राम्रो भएर अगाडि बढ्छ। बुध र राहुको कम्बिनेसन, यसले गर्दाखेरि हेल्थमा छाती दुख्ने प्रब्लम्सहरू अलिअलि आउन सक्छ र भोलि फ्युचरमा गएर नसासँग रिलेटेड प्रब्लम्सहरू आउन सक्छ। त्यसैले यी खालको प्रब्लम्सहरूलाई रेमेडी गराउनु छ र कन्ट्रोलमा ल्याउनु छ भने स्पेसली राहुको लागि गोमेद भन्ने जेम स्टोन हुन्छ, ग्रानाइट गोमेद भन्ने रत्न, यो रत्नलाई आफ्नो मुटुलाई टच हुने गरेर मानिसको शरीरको टेम्परेचर कति लेभलमा छ, मानिसको शरीरको टेम्परेचरसँग सेम एउटै लेभलको बनाएर धारण गर्नुभयो भने यसले तपाईँलाई राम्रो गरिदिन्छ नै। र शनि ग्रह तपाईँको कुण्डलीमा एकदमै स्ट्रङ छ। शनिको रेडिएसन हामीले हेर्ने हो भने 22 डिग्रीमा विदेशको यो कुण्डलीमा राम्रो छ, तर 2076 साल पछाडि मात्रै तपाईँले विदेशको लागि प्लान गर्नुभयो, कोसिस गर्नुभयो भने तपाईँलाई राम्रो हुनेछ। लकी नम्बर तपाईँको लागि 2 हो। लकी कलर तपाईँको लागि ग्रिन कलर, डिरेक्सन तपाईँको लागि पश्चिम, सबभन्दा राम्रो बार हेर्न सक्नुहुन्छ तपाईँले बिहिबारको दिनमा। र तपाईँले आफ्नो सब्जेक्ट चुज गर्दाखेरि सोसियोलोजी जस्तो सब्जेक्टलाई लिएर अगाडि बढ्नु होला। अब फर्दर तपाईँले प्लस 2 को एक्जामिनेसन फेरि पनि दिनुहोस्। 2075 सालको ज्येष्ठ पछाडि तपाईँले एक्जामिनेसन फेरि पनि दिनुभयो भने तपाईँको एक्जामिनेसन राम्रोसँग अगाडि बढ्छ, कुनै पनि खालको वरिज, कुनै पनि खालको प्रब्लम्सहरू छैन। Alright, thank you very much for your call. Call गर्नुभएकोमा धेरै धेरै धन्यवाद तपाईँलाई वन्स अगेन। ओके, र विभिन्न खालको इम्पोर्टेन्ट कुराकानीहरू हामी तपाईँलाई बताइ नै रहेका छौँ मार्गदर्शनमा, स्पेसली जगदम्बा सिमेन्ट मार्गदर्शनमा हामी विभिन्न खालको इम्पोर्टेन्ट टिप्सहरू पनि तपाईँलाई प्रोभाइड गर्छौँ नै र टिप्स दिने क्रम जारी नै छ। र म तपाईँहरूलाई लिएर जाँदैछु एउटा टिप्समा र टिप्स रहेको छ स्टडी टिप्स। ओके, स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत नै छ। कुरा गरौँ पढाइसँग सम्बन्धित टिप्सको बारेमा। ओके, पढाइमा कन्सन्ट्रेसन नहुने, पढाइमा प्रब्लम्स आउने, यी खालका टिप्सहरू मैले तपाईँलाई बारम्बार दिने रहेको छु निरन्तर रूपमा। र आज म तपाईँहरूलाई पढाइसँग सम्बन्धित एउटा छुट्टै खालको टिप्स दिन गइरहेको छु। छुट्टै खालको टिप्स यानि कि आज म सर्टली एकदमै फास्ट, एकदमै यसलाई के भन्छ, सुपर फास्ट राउन्डमा पढाइसँग सम्बन्धित सम्पूर्ण सब्जेक्टहरू पढ्ने व्यक्तिलाई, सम्पूर्ण व्यक्तिहरूको लागि पढाइसँग सम्बन्धित पोइन्ट्सहरू बताउन गइरहेको छु, जसले तपाईँको पढाइलाई स्ट्रङ बनाउँछ, स्टडी पोइन्ट्सहरू। र यो स्टडी पोइन्ट्सहरूलाई तपाईँले आफ्नो मोबाइलमा रेकर्ड पनि गर्न सक्नुहुन्छ, हाम्रो भिडियोजहरू युट्युबमा पनि हुन्छ, त्यसमा गएर तपाईँले चेकआउट पनि गर्न सक्नुहुन्छ। पछि गएर एकदमै फास्ट बताउँछु, स्पिडमा बताउँछु र पोइन्ट्सहरू टु the point नै बताउँछु, तपाईँले नोट गर्नुहोला प्लिज। ओके, स्टडीलाई राम्रो बनाउनुको लागि कुनै पनि सब्जेक्टको स्टडी, कुनै पनि लेभलको मान्छे, कुनै पनि एज ग्रुपको मान्छेहरूको लागि यो स्टडी टिप्सले काम गर्छ। फर्स्ट नम्बर, पढाइसँग सम्बन्धित कलर येल्लो र ग्रिन कलर हो। त्यसैले येल्लो र ग्रिन कलरलाई जति सकिन्छ धेरै तपाईँले लगाउँदै जानुभयो भने पढाइको कन्सन्ट्रेसन, पढाइमा मन जाने कुराहरू बढ्दै जान्छ। सेकेन्ड नम्बर, बिहिबार बृहस्पतिबार, बृहस्पतिलाई गुरुबार पनि भनिन्छ। बृहस्पतिबारको दिनमा माछा मासु, लसुन प्याज नखाएर शुद्ध हुन सक्नुहुन्छ। यसले तपाईँको कन्सन्ट्रेसन पावरलाई इन्क्रिज गर्ने गर्छ। स्पेसली पहेँलो कलर लगाउनुको पछाडिको रिजन तपाईँको ब्रेनको मेडुला अब्लोङ्गाटाको पार्टको कलर येल्लो कलर हुन्छ, जसमा तपाईँले येल्लो कलरलाई धेरै आफ्नो शरीरमा लगाइदिनु भयो भने कलर कम्बिनेसन म्याच हुन जान्छ। यो एक प्रकारको कलर थेरापी पनि हो, जसको कारणले गर्दाखेरि ब्रेनमा स्टोरेज पावर तपाईँको बढ्छ, मेमोरी पावर तपाईँको बढ्छ। अर्को कलर यो तिनवटा औँलाको कम्बिनेसन, थम्ब, त्यसै गरी तपाईँको इन्डेक्स फिङ्गर र मिडल फिङ्गर, यो तिनवटा राइट ह्यान्डको यो तिनवटा फिङ्गरलाई तपाईँले यसरी जोइन गरेर पढ्ने क्रमलाई अगाडि बढाउँदै जानुभयो भने यसले तपाईँको कन्सन्ट्रेसन पावरलाई इन्क्रिज गर्दै जान्छ। किन भन्दाखेरि यो तिनवटा औँलाको नसाको कनेक्सन भनेको सिधै ब्रेनको मिडल पार्टसँग हुन्छ, जसले गर्दाखेरि तपाईँको कन्सन्ट्रेसन पावरलाई स्ट्रङ गराउँछ। सुत्ने कोठा तपाईँहरूले जहिले पनि उत्तर पूर्वतिरको डिरेक्सनमा राख्नुभयो भने यसले तपाईँको कन्सन्ट्रेसन र स्टडीको कुरालाई राम्रो बनाउँछ। सुत्ने रुम तपाईँको उत्तर पूर्वतिरको रुम हुनु पर्यो, नर्थ इस्ट यानि कि ईशान कोण तपाईँको घरको सुत्ने कोठा हुनु पर्यो, नर्थ इस्ट कर्नर तपाईँको सुत्ने कोठा हुनु पर्यो। स्पेसली तपाईँले पढ्दाखेरि जहिले पनि उत्तरतिरको डिरेक्सनमा फर्केर गर्नु पढ्नु पर्यो, किन भन्दाखेरि म्याग्नेटिक एनर्जी तपाईँको शरीर र तपाईँको फेसिङ डिरेक्सनको मिल्नु पर्यो। त्यसैले उत्तरतिरको दिशामा फर्केर तपाईँले पढ्नुभयो भने तपाईँहरूलाई स्पेसली राम्रो हुन्छ। कहिले पनि बुकहरूलाई तपाईँले लाइब्रेरीमा अथवा आफ्नो रुममा राख्दाखेरि एउटाको माथि अर्को, अर्कोको माथि अर्को, अर्कोको माथि अर्को गरेर नराख्नु होला, किन भन्दाखेरि जब तपाईँले लास्टको बुक निकालेर पढ्नुहुन्छ त्यसमा एनर्जी लो लेभलमा गइसकेको हुन्छ, जसले गर्दाखेरि आँखासँगको त्यसले एउटा भिजुअलाइजेसन बनाउँदाखेरि माइन्डमा डिस्ट्र्याक्सन क्रिएट हुन्छ। बुकलाई जहिले पनि तपाईँले यसरी लाइब्रेरीमा जुन सिस्टमले राखिन्छ त्यो सिस्टममा राख्ने गर्नु होला, एउटा बुकको माथि अर्को बुकलाई थिचेर नराख्नु होला। यो गर्नुभयो भने यसले अर्को पोइन्ट तपाईँलाई राम्रो बनाउँछ। अर्को कुरा, पढाइमा एकदमै धेरै कन्सन्ट्रेसनै छैन, एकदमै विक छ, फेलियर्स आइरहेछ भने बृहस्पतिको पुष्पराज हुन्छ। यो पुष्पराजलाई मुटुलाई टच हुने गरेर मान्छेको शरीरको टेम्परेचरसँग सिमिलर बनाएर लगाउन सक्नुहुन्छ। हार्टबिट हुँदाखेरि बडीभित्र यसले राम्रो बृहस्पतिको रेडिएसनलाई ट्रान्सफर गर्छ। Planet of education is called Brihaspati. त्यसैले बृहस्पतिको रेडिएसन तपाईँको शरीरमा आउने बित्तिकै यसले तपाईँको पढाइसँग सम्बन्धित कुराहरूलाई इन्क्रिज गर्दै जाने क्रमलाई हेल्प गर्छ। पढ्दाखेरि कहिले पनि पेज पल्टाउँदाखेरि थुक लगाएर नपल्टाउनु होला, किन थुक भनेको थ्रो गर्ने चिज हो, त्यसमा नेगेटिभ एनर्जीहरू हुन्छ। त्यो तपाईँले आफ्नो फिङ्गरमा लगाएर पेज पल्टाउनु भयो भने एनर्जी डिस्कन्सन्ट्रेट हुन्छ, जसको कारणले गर्दाखेरि तपाईँको पढाइमा मन जाँदैन। पढ्ने कोठामा कहिले पनि तपाईँले इलेक्ट्रोनिक ग्याजेट्स र इलेक्ट्रोनिक इक्विपमेन्ट्सहरूलाई अन गरेर नराख्नु होला, किनकि त्यसबाट आउने इलेक्ट्रोम्याग्नेटिक वेभ्सको कारणले गर्दाखेरि तपाईँको पढाइमा डिस्कन्सन्ट्रेसन क्रिएट हुन्छ। तपाईँ पढ्ने कोठामा स्पेसली बिमको तल बसेर नपढ्नु होला, किनकि बिमको तल बसेर पढ्नुभयो भने तपाईँको एनर्जी लेभल म्याच हुँदैन, किनकि एनर्जी एउटा लेभलमा गइरहेको हुन्छ, बिमले यसरी फ्लक्चुएट गराउँछ एनर्जीले, जसको कारणले गर्दाखेरि तपाईँको शरीरमा पनि यो फ्लक्चुएसनवाला एनर्जी जान्छ, जसले गर्दाखेरि तपाईँको पढाइमा डिस्कन्सन्ट्रेसन क्रिएट हुन्छ। त्यसैले यो चिजलाई अभोइड गर्नु होला। स्पेसली पढ्दाखेरि ब्ल्याक कलरको कम्बिनेसनलाई युज नगर्नु होला, ब्ल्याक टेबल ब्ल्याक चेयरको युज नगर्नु होला, यसले तपाईँको पढाइलाई प्रब्लममा ल्याउन सक्छ। पढ्दाखेरि तपाईँले जहिले पनि स्क्वायर सेपको टेबल र रेक्टेङ्गुलर सेपको टेबलमा बसेर पढ्नु होला। यो हुने बित्तिकै तपाईँको माइन्ड एउटा ठाउँमा मात्रै फोकस हुन्छ, फ्लक्चुएसन हुने कुरालाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ। अल राइट, यो थियो आजको लागि केही स्टडीको टिप्सहरू सर्टकटमा to the point. All right, र बिस्तारै बिस्तारै अरू टिप्सहरू पनि म तपाईँलाई प्रोभाइड गर्दै नै जानेछु। अरू इम्पोर्टेन्ट अनि इन्ट्रेस्टिङ खालको टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु। तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ र हेर्ने क्रम जारी गर्दै गर्नुहोस्। youtube.com/margadarshan राखेर हाम्रो च्यानल पनि हेर्न सक्नुहुन्छ र सब्सक्राइब गर्न सक्नुहुन्छ। थुप्रै खालको इन्ट्रेस्टिङ भिडियोजहरू छ, हाम्रो पहिलाको प्रोग्राम्सहरूको टिप्सहरू पनि थुप्रै नै छ। त्यसलाई तपाईँले आफ्नो फ्री टाइममा राम्रोसँग हेरेर त्यसलाई सेयर गर्न सक्नुहुन्छ, फ्यामिलीको मान्छेहरूलाई भन्न सक्नुहुन्छ, सुनाउन सक्नुहुन्छ र त्यहाँ तपाईँले तल गएर कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। नेक्स्ट तपाईँलाई केसँग रिलेटेड टिप्सहरू चाहिएको छ हामी प्रोभाइड गर्छौँ नै, तपाईँहरूको कल एकैछिनमा हामी लिन्छौँ नै। तपाईँहरू हामीलाई हेर्दै गर्नुहोस्। अल्लाह पनि हामी जान चाहन्छौँ सानो छोटो सर्ट कमर्सियल ब्रेकमा। Okay, all right, Jagdamba cement मार्गदर्शनमा तपाईँलाई स्वागत छ। ब्रेक पछाडि म हरिहर अधिकारी र तपाईँलाई तपाईँको लाइफको बारेमा काउन्सिलिङ गर्ने रहेको छु। लाइफ काउन्सिलिङ एस्ट्रोलोजिकल्ली र न्युमेरोलोजी, वास्तुशास्त्र, अङ्क विज्ञान थुप्रै चिजहरू छ। यी चिजको बारेमा म तपाईँलाई थुप्रै इन्फर्मेसन्सहरू दिँदै नै छु। वर्ल्ड वाइड तपाईँले अहिले हामीलाई हेरिराख्नु भएको छ, तपाईँ हामीसँग कनेक्टेड भइ नै राख्नुहोस्। लाइफमा इम्पोर्टेन्ट टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु। सानो टिप्सले लाइफको ठुलो चेन्जेसहरू ल्याउन सक्छ। र भनिन्छ नि, anyone can be a millionaire but to be a billionaire you need an astrologer. आफ्नो हार्ड वर्क, आफ्नो स्मार्ट वर्क र लकले साथ दियो भने मिलिनियर जो पनि बन्न सक्छ, तर to become a billionaire you need an astrologer भन्ने एउटा कोट छ र यो राइट पनि हो जस्तो लाग्छ मलाई। किन भन्दाखेरि एउटा लेभल, सक्सेसको एउटा लेभलमा पुगिसके पछाडि त्यो सक्सेसलाई मेन्टेन गर्नु जरुरी हुन्छ र मेन्टेन गर्दै सक्सेसको अर्को लेभलमा पुग्नु जरुरी हुन्छ। त्यसैले यी लेभलहरू मेन्टेन गर्नको लागि तपाईँलाई एस्ट्रोलोजिकली हेल्प चाहिन्छ। राइट काम राइट ठाउँमा राइट मान्छेले राइट तरिकाले गर्यो भने मात्रै त्यो सक्सेसफुल हुने हो। राइट काम मात्रै गरेर पनि भएन, राइट ठाउँमा मात्रै काम गरेर पनि भएन, राइट मान्छेले मात्रै काम गरेर पनि भएन, राइट टाइमिङमा गर्नुपर्ने पनि हुन्छ। त्यसैले सम्पूर्ण यी चारवटा राइट चिजहरूलाई मिलाउनु भयो भने फ्युचर तपाईँको राइट तरिकाले अगाडि बढ्छ नै फर स्योर। अल राइट, हामीलाई कल गर्ने क्रम जारी गर्दै गर्नुहोस् र तपाईँहरूको टेलिफोन कल हामी स्वागत गरिरहेका छौँ। कोही हुनुहुन्छ टेलिफोन लाइनमा कनेक्टेड, स्वागत गरौँ उहाँलाई। हेलो हेलो, नमस्कार।
हेलो नमस्कार, म विकास नेपाल बोलेको।
हजुर, कहाँबाट?
म इनरुवाबाट।
यिनीहरूबाट। कसको बारेमा जान्ने कोसिस गर्दै हुनुहुन्छ?
म आफ्नै बारेमा जान्ने कोसिस।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2057 साल 4 महिना 12 गते।
12 गते 4 महिना 2057 साल।
हजुर।
ओके, जन्मेको टाइम बताइदिनुहोस् प्लिज।
4:20 बेलुका।
बेलुका 4 बजेर 20 मिनट। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
जन्मेको ठाउँ इनरुवै हो।
इनरुवा नैमा हो। ओके, र तपाईँको राशि वृष राशि हो, बिहिबार जन्मिनु भएको हो।
हजुर। हजुर। हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ? पढ्दै हुनुहुन्छ?
अहिले पढ्दै हो।
कुन लेभलमा हुनुहुन्छ?
म अहिले 12मा।
12मा हुनुहुन्छ।
हजुर।
ओके, के के चिजको बारेमा जानकारी लिन मन लागेको छ आज तपाईँलाई?
मलाई पढाइको बारेमा र हेल्थको बारेमा।
पढाइ र हेल्थको बारेमा।
हजुर।
ओके, ठिक छ। आजसम्म कुनै पनि ज्योतिषलाई आफ्नो भविष्य देखाउने काम गर्नुभएको छ या फर्स्ट टाइम हो आज?
आज फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
हजुर।
ओके, किन कसरी इन्ट्रेस्ट आयो तपाईँलाई यो ज्योतिष?
होइन, कार्यक्रम हेर्दै जाँदा अनि त्यसो लागेको।
Okay, thank you very much for your call. र तपाईँको फ्युचरको प्रेडिक्सन म तपाईँलाई बताउँदै नै छु, तपाईँ एकदमै ध्यान दिएर कन्सन्ट्रेट भएर यसलाई सुन्दै गर्नुहोस् है त। अल राइट, राशि वृष, राशि स्वामी शुक्र ग्रह, नक्षत्र रोहिणी, नक्षत्र स्वामी चन्द्रमा र त्यसै गरी बिहिबार एकादशी तिथिमा जन्म भएको छ।
हुन्छ।
जन्म तिथिमा भेजिटेरियन भइदिनुहोस्, यसले तपाईँको हेल्थलाई राम्रो गर्छ नै। धनु तपाईँको लग्न रहेको छ, धनु लग्न भएको कारणले गर्दा धनु राशि तपाईँको लागि राम्रो। केतु भन्ने ग्रह तपाईँको शिरमा गएर बसिरहेको छ, टाउको पोजिसनमा केतु ग्रह, र केतु ग्रह शिरमा गएर बसेको कारणले गर्दाखेरि क्रिएटिभिटी तपाईँको एकदमै राम्रो हुन्छ। You are very creative person, एकदमै क्रिएटिभ हुनुहुन्छ तपाईँ। र अर्को कुरा एकाडेमिक एडुकेसनमा चाहिँ अलिकति फ्लक्चुएसन अप एन्ड डाउन भइ नै राख्छ, अप्स एन्ड डाउन। त्यसैले यसलाई गर्नको लागि, प्रपर म्यानेजमेन्ट गर्नको लागि बुध र राहुको कम्बिनेसनको कारणले गर्दाखेरि हो यो। तपाईँले स्पेसली बुधलाई राम्रो बनाउनुहोस्। तपाईँको मर्करी पोजिटिभ भयो भने एडुकेसन एउटा फ्लोमा जान्छ। मर्करी राहुसँग गएर बसेको कारणले गर्दाखेरि भेरिएसन अप्स एन्ड डाउन्स तपाईँको स्टडीमा हुने हो। अब बुधलाई राम्रो गर्नको लागि बुधबार भेज हुनु नर्मली नम्बर 1। नम्बर 2, ग्रिन कलरलाई धेरै युज गर्नुहोस्, ग्रिन कलरको चिजहरूलाई धेरै युज गर्नुहोस्। तपाईँले सुत्ने रुममा ग्रिनरी बनाउनुहोस्, ग्रिन कलर बनाउनुहोस्, प्लान्ट्सहरू राख्नुहोस् ग्रिन कलरको, यी चिजहरूलाई फलो गर्दै राम्रो हुन्छ। त्यसै गरी तपाईँले बुधको लागि एमरोल्ड पन्ना भन्ने रत्न हुन्छ, नर्मली आफ्नो गलामा मुटुलाई टच हुने गरेर धारण गरिदिन सक्नुहुन्छ, यसले तपाईँलाई पोजिटिभ गर्छ। मङ्गल, शुक्र र सूर्यको कम्बिनेसन, यदि तपाईँलाई भोलि फ्युचरमा पोलिटिक्समा जानु इच्छा छ भने तपाईँ पोलिटिक्समा जान सक्नुहुन्छ, किनकि पोलिटिकल सेक्टरबाट तपाईँको करियर राम्रो छ र ल कानुन जस्तो सब्जेक्टलाई तपाईँ अगाडि बढाउन सक्नुहुन्छ, सोसियोलोजी जस्तो सब्जेक्टलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। यी खालको सब्जेक्टहरूमा यदि तपाईँ अगाडि बढ्नुभयो भने सक्सेसफुल हुनबाट कसैले पनि रोक्न सक्दैन। विदेशको यो कुण्डलीमा स्ट्रङ छैन, त्यसैले स्वदेशमा नै बसेर आफ्नो फ्युचरलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। विवाहको लागि हेर्ने हो भने लभ म्यारेज तपाईँको लागि पोसिबल छैन, अरेन्ज म्यारेजमा जानुहोस्, अरेन्ज म्यारेज तपाईँको लागि बेटर रहन्छ। लकी नम्बर तपाईँको लागि 3 र 9, कलर तपाईँको लागि ग्रिन, डिरेक्सन तपाईँको लागि उत्तर, सबभन्दा राम्रो बार फ्राइडे रहेको छ। कल गर्नुभयो हामीलाई जुगुदमा सिमेन्ट मार्गदर्शनमा। Thank you very much for your call. All right, तपाईँको कल लिने क्रम जारी गर्ने रहेका छौँ। धेरैभन्दा धेरै व्यक्तिको कल र धेरैभन्दा धेरै व्यक्तिको पार्टिसिपेसन चाहन्छौँ हामी मार्गदर्शनमा। नेक्स्ट कलतर्फ जान चाहन्छु, ढिला नगरेर कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, नमस्कार, कृपया आफ्नो टेलिभिजनको भोल्युमलाई अफ गरिदिनु होला। हेलो,
हेलो,
नमस्कार, good morning. Okay, call. Hello,
हजुर भन्नुहोस् न।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ तपाईँ?
हजुर म प्रहलाद शाह काठमाडौँबाट,
प्रहलाद शाह, काठमाडौँको कुन ठाउँमा हुनुहुन्छ तपाईँ?
बबरमहल।
बबर महलमा हुनुहुन्छ। अलराइट, हाम्रो प्रोग्राम पहिला हेर्नु भएको थियो, आज फर्स्ट टाइम हेर्दै हुनुहुन्छ तपाईँ?
पहिलेदेखि नै हेर्दै आएको हो।
कस्तो लाग्छ, केही सजेसन फिडब्याक केही छ?
हजुर त्यो बिचमा बन्द भएको थियो अनि त्योभन्दा अगाडिदेखि नै मैले हेर्दै आएको, धेरै राम्रो लाग्यो।
Okay, thank you for watching us. र कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
हजुर म आफ्नै बारेमा
डेट अफ बर्थ बताइदिनुहोस् प्लिज।
2056 साल 12 महिना 7 गते,
हजुर हजुर, 7 या 5?
7 गते
7 गते, 7 गते चैत्रको 2056 साल। टाइम बताइदिनुहोस् प्लिज, बर्थ टाइम।
8:15 बिहानको,
ओके, 8:15 मर्निङको। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
सप्तरीको राजविराज।
सप्तरीको राजविराज। ओके, कन्या राशि हो तपाईँको, मन्डे जन्मिनु भएको हो तपाईँ।
हजुर
अलराइट, अहिले तपाईँ स्टडी गर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ?
अहिले 12 पास गरेको,
12 पास गरिसकेर अर्को नेक्स्ट फर्दर साइन्स लिएर फर्दर स्टडी चाहिँ जोइन गरिसक्नु भएको छैन।
साइन्स लिएर। छैन हजुर, त्यही स्टडी
तपाईँलाई इन्जिनियरिङमा तपाईँलाई इन्ट्रेस्ट छ कि छैन?
इन्ट्रेस्ट त छ,
जाने विचार छ कि छैन इन्जिनियरिङमा?
त्यही इन्जिनियरिङको प्रिपरेसन चल्दैछ।
ओके ओके, इन्जिनियरिङमा
त्यही अब कुन कुन चाहिँ इन्जिनियरिङ गर्नलाई उयो सोध्न
सिभिल इन्जिनियरिङ तपाईँको इन्ट्रेस्ट केमा छ?
इन्ट्रेस्ट त खै खासै छैन। अब त्यो यहाँको कन्टेक्समा पनि त्यही एब्रोड स्टडी पनि हुन्छ कि यहीँ स्टडी गर्दा राम्रो हुन्छ र कुन फिल्ड भनेर त्यो बुझ्न खोजेको।
ओके, यो चिज म तपाईँलाई बताइ नै हाल्छु, तपाईँ हामीलाई हेर्दै गर्नुहोस्। Thank you very much for your call.
अनि हेल्थको लागि पनि
ओके, हेल्थको लागि पनि, हेल्थ, स्टडी, फ्यामिलीसँगको रिलेसनसिप, विवाह, यी कुराहरू आइ नै हाल्छ है।
yeah and present condition.
Okay, thank you very much, thank you for your call. साउन्डमा अलिकति डिस्टर्बेन्स आइरहेको छ, जस कारणले गर्दाखेरि मैले तपाईँको कन्भर्सेसन थोरै सर्ट गरेँ, सरी। र तपाईँको सम्पूर्ण कुराहरू म तपाईँलाई बताइ नै हाल्छु। राशि तपाईँको कन्या रहेको छ, मन्डे जन्मिनु भएको छ, फुल मुन डे पूर्णिमामा जन्मिनु भएको छ। चञ्चलता एकदमै धेरै छ शरीरमा, एकदमै तपाईँको माइन्ड कन्फ्युज भइराख्ने, चञ्चल भइराख्ने, मनमा विभिन्न खालको कुराहरू आइराख्ने, यी खालको चञ्चलता एकदमै धेरै छ। यो चञ्चलतालाई थोरै कन्ट्रोल गर्नुहोस्। पूर्णिमा जहिले जहिले हुन्छ माछा मासु नखाइदिनुहोस्, यसले तपाईँलाई राम्रो गर्छ। बृहस्पति, मङ्गल र शनिको कम्बिनेसन, मङ्गल तपाईँको शिरमा गएर बसिरहेको छ। शिरमा गएर बसेको मङ्गलले थोरै एग्रेसिभ नेचर तपाईँमा ल्याउँछ, भनेको अरूको अन्डरमा दब्न नसक्ने, आफूले भनेको कुराहरू हुनै पर्ने, यो खालको नेचर तपाईँमा थोरै एग्रेसिभनेस ल्याउँछ। तर यो एग्रेसिभनेसले कसैलाई पनि इम्प्याक्ट र कसैलाई पनि हानि पार्दैन, पोजिटिभ इम्प्याक्ट नै पार्यो भने यसमा वरि गर्नु जरुरी छैन। मङ्गल राम्रो भएको कारणले गर्दाखेरि तपाईँ इन्जिनियरिङ जस्तो सब्जेक्टमा जान सक्नुहुन्छ। इन्जिनियरिङमा पनि तपाईँले चुज गर्दाखेरि सिभिल इन्जिनियरिङ तपाईँको लागि राम्रो हो, सिभिल इन्जिनियरिङ अथवा आर्किटेक्ट इन्जिनियरिङ। यदि तपाईँ अब्रोडमा गएर स्टडी गर्ने प्लानिङ गर्दै हुनुहुन्छ भने अब्रोड स्टडी तपाईँको लागि त्यति राम्रो छैन, त्यसैले तपाईँले स्वदेशमै बसेर आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोस्, यो तपाईँको लागि राम्रो हुन्छ। शुक्र र बुधको कम्बिनेसन छ एकादश स्थानमा। जब एकादश स्थानमा शुक्र र बुधको कम्बिनेसन हुन्छ, बिजनेस तपाईँको लागि फ्युचरमा राम्रो हुन्छ। बिजनेस गर्दाखेरि तपाईँले कुनै पनि सिसासँग रिलेटेड, ग्लाससँग रिलेटेड चिजहरूको बिजनेसहरू, कुनै पनि चिजको इम्पोर्ट एक्सपोर्टको बिजनेसहरू, कुनै पनि टेक्निकल चिजहरूको बिजनेसहरू, जस्तै कि कम्प्युटरसँग रिलेटेड चिजहरू, इलेक्ट्रिसिटीबाट चल्ने चिजहरूको बिजनेसहरूलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। यो खालको बिजनेसले तपाईँलाई राम्रो गर्छ। मङ्गल र शनिको कम्बिनेसन जसले गर्दा चोटपटकको योग छ कुण्डलीमा। लामो यात्रा ड्राइभ राइड गर्दाखेरि केयरफुल रहनुहोला र स्पेसली शनिको लागि भनेर शनिबारको दिन माछा मासु नखाने कुरालाई अगाडि बढाउनुहोस्। ब्ल्याक र ब्राउन कलरलाई कम युज गर्नुहोस्। ब्लू कलर र येलो कलरको कम्बिनेसनलाई शरीरमा धेरै युज गर्नुहोस्। सूर्य ग्रह 12th हाउसमा र 12औं स्थानमा गएर बसेको सूर्यको कारणले गर्दा आफ्नो बुवाले भनेको यानि कि पिताले भनेको कुरामा बढी फोकस्ड हुनुभयो र ती गाइडलाइन्समा तपाईँ धेरै चल्नुभयो भने सक्सेसफुल हुनको लागि तपाईँलाई हेल्प र सपोर्ट रहने नै छ। विवाहको लागि हेर्ने हो भने कुण्डलीमा लभ रिलेसनसिप र लभ म्यारिज पोसिबल छैन, त्यसैले तपाईँ अरेन्ज म्यारिजमा जानुहोस्। अरेन्ज म्यारिज गर्दाखेरि 27 वर्षको उमेर पछाडि तपाईँले विवाह गर्नुभयो भने वैवाहिक जीवन तपाईँको लागि राम्रो रहनेछ। लकी नम्बर तपाईँको लागि रहेको छ 2 र 4। लकी कलर तपाईँको लागि रहेको छ रातो कलर। लकी दिशा तपाईँले हेर्न सक्नुहुन्छ पश्चिम। सबभन्दा राम्रो बार तपाईँको लागि रहेको छ शुक्रबारलाई। र तपाईँले हामीलाई जगदम्बा सिमेन्ट मार्गदर्शनमा कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. Okay, तपाईँ हामीलाई युट्युबमा हेर्दै हुनुहुन्छ, लाइभमा हेर्दै हुनुहुन्छ, टेलिभिजनमा हेर्दै हुनुहुन्छ, हाम्रो एप्लिकेसनबाट हेर्दै हुनुहुन्छ, जताततै हामी तपाईँसँग प्रेजेन्ट भइ नै रहेका छौँ, कनेक्टेड भइ नै रहेका छौँ र तपाईँ पनि हामीसँग कनेक्टेड हुने कोसिसमा हुनुहुन्छ भने फोन ट्राई गर्दै गर्नुहोस्। SMS HA एउटा स्पेस जन्मेको डिटेल इन्फर्मेसन लेखेर पठाउनुहोस् 37272मा। हामीलाई फेसबुकदेखि लिएर तपाईँले विभिन्न खालको युट्युबमा तल कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। ती कमेन्ट्सहरूको आन्सर्सहरू हामी तपाईँलाई स्लोली एन्ड स्लोली प्रोभाइड गर्ने नै छौँ। एकैचोटि सबै आन्सर्सहरू हामी दिन अलिकति गाह्रो हुन्छ, त्यसैले स्लोली म तपाईँ समक्ष पुग्ने नै छु। अल्ल भने पालो भएको छ टिप्सको र टिप्समा म राख्न चाहन्छु तपाईँहरूलाई हेल्थ टिप्स। ओके, हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र हेल्थ टिप्स प्रोभाइड गरौँ अब। र हेल्थसँग सम्बन्धित टिप्स प्रोभाइड गर्दाखेरि नसासँग सम्बन्धित प्रब्लम, नसाको प्रब्लम थुप्रै व्यक्तिहरूलाई भेटिन्छ, जस्तै कि नसा च्यापिएको घाँटीको अथवा कतैको नसामा प्रब्लम, नसाको कारणले गर्दाखेरि ब्लड सर्कुलेसनमा प्रब्लम, नसाको कारणले गर्दाखेरि मान्छेलाई टाउको दुख्ने प्रब्लम, फाइनली प्रब्लम नसाको प्रब्लम भएको मान्छेले थुप्रै रेमेडीहरू गरिरहेको देखिन्छ, जस्तै कि योगा गरिराख्नु भएको हुन्छ र ठिक पनि भइरहेको छ, that's good, त्यसलाई ट्रिट अगाडि बढाउनुहोस्, ठिक हुन्छ। नसाको प्रब्लम भएको मानिसहरूले स्पेसली एक्सर्साइजहरू राम्रो गरिराख्नु भएको हुन्छ, यो नेचुरोप्याथी, हस्पिटलको कुराहरू, थुप्रै आफ्नो फिजिकल ट्रेनिङ्सहरू राम्रो गरिराख्नु भएको हुन्छ, त्यसले तपाईँको नसाको प्रब्लमलाई स्ट्रेच गराउनमा हेल्प गर्छ, ठिक छ, यो गर्दै गर्नुहोस्। तर नसामा आउने प्रब्लम्सहरू ठिक हुन्छ, तपाईँले एक्सर्साइज गर्न छोड्नुभयो भने फेरि डेभलप हुन्छ। यो कुरालाई फाइनल्ली कसरी हामीले ट्रिट गर्न सक्छौँ, नसाको प्रब्लमलाई कसरी ठिक गर्न सक्छौँ, एस्ट्रोलोजिकल्ली कुनै वे छ? यस, सानोतिनो वेजहरू छ, म तपाईँलाई बताउँछु र ती वेजलाई तपाईँले ती सानो वेजलाई पालना गर्नुभयो भने ठुलो चेन्जेस तपाईँको लाइफमा स्योरली आउँछ नै। स्पेसली तपाईँले नसाको प्रब्लम्सहरू छ र त्यस्तो तपाईँलाई लागिरहेको छ, डाउट लागिरहेको छ भने तपाईँले सिम्पली के गर्न सक्नुहुन्छ भन्दाखेरि नम्बर 1, नसाको प्रब्लम्सको लागि सुत्ने घरको पोजिसनिङ मिलाउनु पर्यो। तपाईँ कुन डिरेक्सनमा कता शिर राखेर सुत्दै हुनुहुन्छ, तपाईँले सुत्दाखेरि शिर राख्दाखेरि स्पेसली दक्षिणतिरको डिरेक्सनमा शिर राखेर सुत्नु पर्यो। तपाईँको जुन बेड छ त्यो बेडमा दुईवटा बेडलाई तपाईँले जोडेर सुत्नु भएको छ अथवा तपाईँको बेडमा प्लाइवुड छ, त्यो प्लाइवुडको बिचमा तपाईँको चर छ भने त्यो भएको बेडमा तपाईँ सुत्नु भएन, किनकि त्यसबाट आउने जुन रेडिएसन छ, नेगेटिभ रेडिएसन, त्यसले डिरेक्टली ब्लडमा इफेक्ट पार्छ, जसको कारणले गर्दाखेरि मान्छेको नसामा इफेक्ट पार्छ र अल रेडिएसन्सहरूले मान्छेको ब्लडमा इफेक्ट पार्ने हो र नसासँग कनेक्टेड हुन्छ ब्लड डिरेक्टली। त्यसैले तपाईँले त्यसमा एकदमै धेरै केयरफुल हुनु जरुरी छ। त्यसलाई सिङ्गल बनाएर सुत्न सक्नुहुन्छ। जहिले पनि तपाईँले कलर युज गर्दाखेरि स्पेसली तपाईँले शरीरमा लगाउने कलर भनेको ब्लू र व्हाइट कलरको कम्बिनेसन लगाउँदै जानुभयो भने नर्भ्सको प्रब्लम्सहरू बिस्तारै रिड्युस हुँदै नै जानेछ। र अर्को कुरा, तपाईँले स्पेसली 11 मुखी रुद्राक्ष हुन्छ शनि ग्रहको लागि, स्पेसली नसाको प्रब्लम शनिको कारणले गर्दाखेरि पनि आउने हो र 11 मुखी रुद्राक्षलाई तपाईँले आफ्नो बडीको मुटुलाई टच हुने गरेर टेम्परेचर बडीसँगको सिमिलर बनाएर धारण गर्नुभयो भने त्यसले बिस्तारै तपाईँको यी प्रब्लम्सहरूलाई रिड्युस गर्दै नै जानेछ। र स्पेसली नसाको प्रब्लम भएको व्यक्तिहरूले फ्राइडेको दिनमा माछा मासु नखाने क्रमलाई अगाडि बढाउनु होला। यदि तपाईँले फ्राइडेको दिनमा माछा मासु, लसुन प्याज नखाएर भेजिटेरियन रहनुभयो भने यसले तपाईँको यो प्रब्लम्सलाई न्युट्रलाइज गर्नमा, कम गर्नमा हेल्प गर्दै जानेछ। 11 मुखी रुद्राक्ष, बेडको पोजिसन, सिरानीको पोजिसन, फ्राइडे भेजिटेरियन, यी कुराहरूलाई रेगुलर रूपमा फलो गर्दै जानुभयो भने यी प्रब्लम्सहरू तपाईँको नर्मली 3 to 6 मन्थभित्रमा रिकभर हुँदै जान्छ। र यो बाहेक तपाईँले प्रपर मेडिकल काउन्सिलिङ र स्पेसली आफ्नो एक्सर्साइजहरू, योगाहरूलाई पनि अगाडि बढाउँदै नै जानुहोला। एउटा ट्रिटमेन्ट गरेपछि अर्कोलाई रोक्नुपर्छ भन्ने छैन। यो ट्रिटमेन्टले, हाम्रो एस्ट्रोलोजिकल रेमेडीले कुनै पनि तपाईँलाई अरू रेमेडी गर्नबाट रुकावट ल्याउँदैन, अगाडि बढाउन सक्नुहुन्छ। यो थियो तपाईँहरूको लागि आजको लागि हेल्थ टिप्स। ओके, यी इम्पोर्टेन्ट टिप्सहरू म तपाईँलाई प्रोभाइड गर्छु नै। सानो टिप्सले लाइफमा ठुलो चेन्जेसहरू ल्याउन सक्छ फर स्योर। र यी टिप्सहरूको कलेक्सन हाम्रो युट्युबमा छ र युट्युबमा गएर तपाईँले हाम्रो यो कलेक्सन्सहरूलाई हेर्न सक्नुहुन्छ, youtube.com/margadarshan। एकैछिन हामी ब्रेकमा जान्छौँ, ब्रेकमा जाउन्जेलसम्म तपाईँ हाम्रो च्यानल भिजिट गर्न सक्नुहुन्छ युट्युब, र फोन ट्राई गर्दै गर्नुहोस्। एकैछिनमा म तपाईँको कल्सहरू फेरि पनि रिसिभ गर्छु नै र केही इम्पोर्टेन्ट कुराकानीहरू हामी बिचमा गर्छौँ नै। अल्ल भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा पालो भएको छ सानो छोटो सर्ट ब्रेक।
ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ मार्गदर्शन प्रेजेन्टेड बाई जगदम्बा सिमेन्ट र म हरिहर अधिकारी। ओके, विभिन्न खालको इम्पोर्टेन्ट कुराकानीहरू हामी गरि नै रहेका छौँ। तपाईँ हामीसँग कनेक्टेड हुनुहुन्छ नै। ढिला नगरेर तपाईँको कलतर्फ जान चाहन्छु। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हेलो, नमस्कार। कल, हेलो, हजुर नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार गुरु, म नेपालगञ्जबाट सहदेव अधिकारी।
ओके, नेपालगञ्जबाट। कसको बारेमा जान्न चाहनुहुन्छ तपाईँ?
आफ्नै हो।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2050 साल 7 महिना 18 गते
हजुर, 18 गते 7 महिना 2050 साल, टाइम बताइदिनुहोस् प्लिज।
4:57 बेलुका।
ओके, 4:57 बेलुकाको टाइम। जन्मेको ठाउँ तपाईँको?
हो, त्यहीँ हो, नेपालगञ्ज।
नेपालगञ्जमा। र मिथुन राशि हो, बुधबार जन्मिनु भएको हो तपाईँ?
हजुर हजुर।
ओके, तपाईँ यो गभर्मेन्ट सर्भिस, गभर्मेन्ट जब गर्ने केही इच्छा तपाईँलाई, चाहना, आकाङ्क्षा केही छ?
एकचोटि ट्राई गरेको थिएँ पुलिसमा, खै भएन।
गभर्मेन्टको योग थियो सानो, कहिले कहिले छ, अहिले म चेक गरौँला। र अहिले तपाईँ के को बारेमा जान्न चाहनुहुन्छ?
अहिले मेरो विदेश यात्रा अनि के बिजनेस गर्दा राम्रो हुन्छ अनि विवाहको बारेमा भनिदिनु न, घर परिवार।
ओके, यो चिजहरू म तपाईँलाई बताउँछु नै। यो कुण्डलीमा लभ म्यारेजको योग देखाइरहेछ, त्यस्तो केही लभ रिलेसनसिप त्यस्तो केही छ?
यस्तो त अलिक छैन।
अहिले छैन। ओके, र मैले सोधि नै हालेँ तपाईँलाई यो कुरा। यो कतिपय कुराहरू मान्छेको लाइफमा प्राइभेट हुन्छ, मैले सोधि नै हालेँ। It's okay, ठिकै छ, म तपाईँलाई अरू फर्दर डिटेल्सहरू बताउँछु नै। र नेपालगञ्जमा तपाईँले हाम्रो प्रोग्राम कहिलेदेखि हेर्ने स्टार्ट गर्नुभएको छ?
पहिला भक्त दर्शन हेरेको, अनि अहिले कान्तिपुरमा।
हजुर, कस्तो लाग्छ? राम्रो लाग्छ?
हजुर, आउला।
ओके, ठिक छ, हामीलाई हेर्दै गर्नुहोला। Thank you very much for your call. Okay, राशि मिथुन रहेको छ, बुधबार जन्मिनु भएको छ, त्यसै गरी चतुर्थी तिथि रहेको छ। कहिलेकाहीँ चाहिँ कतिपय कुराहरू मान्छेको लाइफमा प्राइभेट हुन्छ, प्राइभेसीका कुराहरू हुन्छन्। अलराइट, ठिकै छ। र बुधबार जन्मिनु भएको छ, मेष तपाईँको लग्न, मेष लग्न भएको कारणले गर्दाखेरि मेष राशि तपाईँको लागि राम्रो। कुनै पनि काम गर्दाखेरि मेष राशिसँग मिलेर गर्दा तपाईँलाई राम्रो हुन्छ। सूर्य, शुक्र र बुध अनि बृहस्पति चारवटा ग्रह एउटै ठाउँमा गएर बसिरहेको छ। गभर्मेन्ट सेक्टरको योग हो यो कुण्डलीमा। तपाईँले 2076 सालदेखि 2078 सालको बिचमा गभर्मेन्ट सेक्टरको लागि प्लान गर्नुभयो, ट्राई गर्नुभयो भने सक्सेसफुल हुनको लागि हेल्प हुनेछ। र विदेश र सरकार र गभर्मेन्ट सरकारी क्षेत्र र विदेशको लागि तुलना गर्ने हो भने तपाईँलाई सरकारी क्षेत्र र स्वदेश नै राम्रो छ। त्यसैले तपाईँ स्वदेशमै बसेर आफ्नो कामलाई अगाडि बढाउनुहोस्, यो नै तपाईँको लागि बेटर रहन्छ। कुण्डलीमा शनि ग्रह हेर्ने हो भने स्ट्रङ त छ, तर शनिको टाइम फ्रेम तपाईँको कुण्डलीमा अहिले स्टार्ट हुँदैन। शनिको दशा स्टार्ट हुने टाइम भनेको 2078 सालबाट स्टार्ट हुन्छ। त्यसैले तपाईँले विदेशको लागि प्लान गर्नुभयो भने 2078 साल पछाडिको डेटहरूमा प्लान गर्नुहोला, यो तपाईँको लागि राम्रो रहन्छ। बुवा आमा फ्यामिलीसँगको रिलेसनसिप ठिक छ। विवाह तपाईँले 27 वर्षभन्दा पछाडिको उमेरमा गर्दा राम्रो। तपाईँले लभ म्यारेजलाई नै कन्टिन्युटी दिनुभयो भने तपाईँलाई पोजिटिभ हुन्छ नै। त्यसै गरी चन्द्रमा राम्रो छ, आमाको नामबाट कुनै पनि कामलाई स्टार्ट गर्नुभयो भने पोजिटिभ हुनेछ। धन सम्पत्ति कमाउनुको लागि तपाईँको लाइफमा एकदमै राम्रो, यानि कि गोल्डन टाइम अफ लाइफ तपाईँको कुण्डलीमा 2075 सालको जेठबाट 2080 सालसम्म रहेको छ। त्यसैले 75 सालको जेठबाट 2080 सालभित्रको टाइम फ्रेममा तपाईँले धन सम्पत्ति कमाउनुको लागि जे हुन्छ, जस्तै कि बिजनेसहरूमा अगाडि बढ्न सक्नुहुन्छ। बिजनेस गर्दाखेरि कुनै पनि फुड प्रडक्ट्सहरू, खानेकुरासँग रिलेटेड चिजहरूको बिजनेसमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। तपाईँको लकी नम्बर रहेको छ 1 र 4। लकी कलर रहेको छ तपाईँको लागि व्हाइट कलर। डिरेक्सन तपाईँले हेर्न सक्नुहुन्छ नर्थ र सबैभन्दा राम्रो बार रहेको छ तपाईँको लागि वेडनेसडे, बुधबार। ओके, तपाईँले हामीलाई कल गर्नुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. धेरैभन्दा धेरै र छिटोभन्दा छिटो हामी तपाईँको लाइफको बारेमा राइट सजेसन र राइट गाइडलाइन्स दिने कोसिस र प्रयासमा छौँ। नेक्स्ट कलतर्फ जान चाहन्छु म, कहाँबाट को बोल्दै हुनुहुन्छ, स्वागत गरौँ। हेलो, हेलो, नमस्कार।
हेलो, नमस्कार सर।
नमस्कार, कहाँबाट बोल्दै हुनुहुन्छ?
म चितवनबाट श्यामकुमार पाण्डे।
श्यामजी, सन्चै हुनुहुन्छ?
हजुर, एकदम।
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो बाबुको बारेमा सर।
जन्ममिति बताइदिनुहोस् प्लिज।
2065 भदौ 13 गते 3:45
13 गते भदौ 3:45 बिहान बेलुका?
PM बेलुका।
ओके, 3:45। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
चितवन।
चितवन, राशि कर्कट, शुक्रबार।
हजुर।
ओके, बच्चाको हेल्थ कस्तो छ अहिले, ठिक छ?
अहिले हेल्थ ठिकै छ।
पढ्दै हुनुहुन्छ?
हजुर हजुर, पढ्दैछ।
कति क्लासमा पुग्नुभयो?
अहिले 4मा।
4मा हुनुहुन्छ। पढाइ ठिकै नै चलिरहेछ अहिले?
हजुर हजुर।
ओके, उहाँको फ्युचरको बारेमा हेल्थ, एजुकेसन यो सबै चिज जान्न चाहनुहुन्छ?
हजुर, फ्युचर हेल्थ एजुकेसन त्यही बारेमा।
ओके, यो बताइ नै हाल्छु। हाम्रो प्रोग्राम कस्तो लाग्छ तपाईँलाई?
एकदम हामी डेली हेर्छौँ। अब फोन गरौँ बल्ल बल्ल आज कति दिनमा बल्ल ट्राई गरेर बल्ल लाग्यो।
ओके, हामीलाई हेर्दै गर्नुहोला। Thank you very much for your call.
राशि कर्कट, राशि स्वामी रहेको छ चन्द्रमा ग्रह, नक्षत्र अश्लेषा, नक्षत्र स्वामी बुध ग्रह, राक्षस गण। राक्षस गण हुँदैमा आत्तिनु, डराउनु, तर्सिनु पर्दैन, यो गण मात्रै हो, यसले थोरै नेचर र जिद्दीपना मात्रै ल्याउँछ, अरू केही पनि ल्याउँदैन। शुक्रबार जन्म भयो, चतुर्दशी तिथिमा जन्म भयो। चतुर्दशी तिथि जहिले जहिले पर्छ माछा मासु नखाएर शुद्ध राख्दा राम्रो हुनेछ। बृहस्पति शिरमा गएर बसिरहेको छ, कुल खानदानमा एकदमै धेरै प्रोग्रेस गर्ने, डेभलपमेन्ट गर्ने खालको कुण्डली रहेको छ, यो राम्रो छ। केतु र चन्द्रमाको कम्बिनेसन, जसले गर्दाखेरि सानसानो कुराले गर्दाखेरि धेरै इफेक्ट पुग्ने, सानसानो कुराले छिटो टच गर्ने हुन्छ उहाँलाई, यी कुराहरूलाई केयर गर्नु पर्यो। मङ्गल र बुधको कम्बिनेसन रहेको छ, जसले गर्दाखेरि फ्युचरमा उहाँलाई कुनै पनि म्यानेजमेन्ट अथवा फाइनान्स, बिजनेस, इकोनोमिक्ससँग रिलेटेड सब्जेक्टहरूलाई लिएर अगाडि बढ्नको लागि प्रोत्साहन हामीले गऱ्यौँ भने उहाँलाई राम्रो हुनेछ। शनि र सूर्यको कम्बिनेसन छ, जसले गर्दाखेरि उहाँले विभिन्न खालको अवार्ड्सहरू, विभिन्न खालको प्राइज र पुरस्कारहरू पाउने खालको योग पनि छ। 17 वर्षको उमेरबाट 23 वर्षको उमेरसम्मको टाइममा उहाँले ठुलो अचिभमेन्ट गर्नुहुन्छ, केही न केही ठुलो अचिभमेन्ट, जस्तै कि स्पोर्ट्समा हुनसक्छ अथवा कुनै पनि एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा ठुलो केही अचिभमेन्ट गर्ने योग देखिएको छ। त्यसैले उहाँलाई त्यो अनुसार हामीले ट्रेन गर्दै गयौँ भने राम्रो हुनेछ। विवाहको लागि हेर्ने हो भने कुल खानदानले खोजेकै मानिससँग उहाँको विवाह हुन्छ। लभ म्यारेजको यो कुण्डलीमा छैन, अरेन्ज म्यारेज नै हुन्छ र यही विवाहलाई नै अगाडि बढाउँदाखेरि राम्रो छ। साथीहरूसँग मिलेर गरेको कामहरूमा प्रब्लम क्रिएट हुन्छ, त्यसैले साथीहरूसँग मिलेर कामहरूलाई अगाडि नबढाउँदा उहाँलाई राम्रो। त्यसै गरी कुण्डलीमा राहु धनको स्थानमा गएर बसिरहेको छ, राहुले साहु बनाउँछ भनिन्छ। धन स्थानमा गएर बसेको राहुलाई उहाँलाई एकदमै राम्रो गर्छ, धन सम्पत्ति राम्रो हुन्छ, तर उहाँलाई बिजनेसबाट खासै राम्रो हुँदैन, जबबाट अगाडि बढ्दा राम्रो र जबको टप मोस्ट पोजिसनमा पुग्ने खालको कुण्डलीमा योग छ। हेल्थको लागि जाने हो भने थोरै पेटमा प्रब्लमहरू आउन सक्छ, त्यसैले खानेकुरा फुडमा स्पेसल ध्यान दिनु पर्यो। लकी नम्बर उहाँको लागि 8, कलर उहाँको लागि रहेको छ ब्लू, डिरेक्सन उहाँको लागि रहेको छ नर्थ। सबभन्दा राम्रो बार उहाँलाई हेर्न सकिन्छ हामीले मन्डेको दिनमा, सोमबार। Thank you, तपाईँले हामीलाई चितवनबाट कल गर्नुभयो। Thank you very much for your call. र ढिला नगरेर धेरैभन्दा धेरै तपाईँको कल रिसिभ गर्ने कोसिस र प्रयासमा छौँ। नेक्स्ट कलतर्फ जान चाहन्छु म, फेरि पनि कोही हुनुहुन्छ? हेलो हेलो, नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट बोल्दै हुनुहुन्छ?
म यहाँ रक्तकालीबाट राजेश शाही,
रक्तकाली भने कहाँ पर्यो यो?
नरदेवीसँगै।
ओके, ठिक छ। र हजुर कसको बारेमा जान्न चाहनुहुन्छ आज?
मेरो छोरीको बारेमा।
छोरी जन्म भएको डिटेल्स बताइदिनुहोस् मलाई प्लिज।
छोरी वैशाखको 23 गते 7:30 बजे थापाथलीमा।
साल भन्नु भएन, साल
ए 2073 साल
2073 साल। टाइम फेरि एकचोटि बताइदिनुहोस् प्लिज।
7:30 PM
मर्निङ हो? Okay, PM 7:30 PM। जन्मेको ठाउँ बताइदिनुहोस् प्लिज।
थापाथली।
थापाथलीमा जन्मिनु भयो। राशि छोरीको मेष राशि हो, बिहिबार जन्मिनु भएको हो।
हजुर।
जान्न चाहनुभएको क्वेसन्सहरू राख्नुहोस् प्लिज।
अनि अहिले उसको बर्थडे आउन लाग्छ होइन, त्यसको बारे सोधौँ भनेर, अनि समग्रमा उसको स्वास्थ्यबारे अनि भविष्य कस्तो हुन्छ के कस्तो भनेर।
हजुर, ओके, ठिक छ, हामीलाई हेर्दै गर्नुहोस्। Thank you very much for your call. मेष राशि बिहिबार जन्मिनु भएको छ र वृश्चिक लग्न, वृश्चिक राशि उहाँको लागि राम्रो राशि। कुनै काम गर्दा वृश्चिक राशि भएको मानिससँग मिलेर गर्दा राम्रो हुन्छ। शनि र मङ्गलको कम्बिनेसन छ, बर्थडे आउँदैछ, केही कुरा भएन, कुनै पनि प्लानेट्सहरू बिग्रिएको, खराब भएको र त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने छैन अहिले भर्खर नै। बर्थडे सेलिब्रेट गरिदिनुहोस्, राम्रो हुन्छ। बर्थडे सेलिब्रेट गर्दाखेरि दियो बालेर सेलिब्रेट गर्नुहोस्, दियो निभाएर सेलिब्रेट नगर्नु होला सबैजनालाई। ओके, र बृहस्पति र राहुको कम्बिनेसन छ यो कुण्डलीमा। बृहस्पति र राहुको कम्बिनेसन भएको कारणले गर्दाखेरि पढाइमा थोरै डिस्कन्सन्ट्रेसन हुन सक्ने प्रोभाबिलिटी, त्यसैले पढाइलाई राम्रो बनाउनको लागि, इन्क्रिज गर्नको लागि बृहस्पतिलाई राम्रो गर्नु जरुरी छ। उहाँले बिहिबार बिहिबार माछा मासु नखुवाउनु होला उहाँलाई, र स्पेसली नौमुखी रुद्राक्ष एउटा खोजेर गलामा मुटुलाई टच हुने गरेर लगाइदिनुहोस्, यसले उहाँलाई राम्रो गर्छ स्टडीको लागि। सूर्य चन्द्रमा शुक्र र बुधको कम्बिनेसन छ, यसको कारणले गर्दाखेरि धन सम्पत्तिको यो कुण्डलीमा राम्रो छ, यसलाई लक्ष्मी योग पनि भनिन्छ। उहाँको नामबाट कुनै पनि धन सम्पत्तिको कार्यहरूलाई अगाडि बढाउँदा राम्रो छ। केही बिजनेसहरू स्टार्ट गर्न सकिन्छ उहाँको नामबाट दर्ता गरेर हामीले चलाउन सक्छौँ र यो उहाँको लागि राम्रो छ। शनि र मङ्गलको कम्बिनेसन छ शिरमा, माइन्ड पावर एकदमै राम्रो छ, क्रिएटिभ कुण्डली रहेको छ, तर चोटपटकको योग छ कुण्डलीमा, त्यसैले चोटपटक लाग्न सक्ने सम्भावना, सानो कुराले गर्दाखेरि आत्तिने, मान्छे तर्सिने, झस्किने यो खालको प्रब्लम्सहरू हुनसक्छ फ्युचरमा, त्यसैले अलिकति केयर गर्नु पर्यो उहाँलाई। ब्ल्याक कलर कम लगाइदिनु पर्यो र ब्लू कलर धेरै लगाइदिनु पर्यो। कुण्डली ओभरअली राम्रो छ, अलि सानो नै एज छ, बिस्तारै प्रोग्रेस हुँदै जानुहुन्छ। उहाँले चुज गर्ने सब्जेक्ट भनेको स्पेसली IT टेक्नोलोजीसँग रिलेटेड सब्जेक्टहरूबाट उहाँलाई पोजिटिभ हुनेछ। लकी नम्बर उहाँको लागि 2 र 5, कलर ग्रिन कलर, डिरेक्सन उहाँको लागि रहेको छ पश्चिम र उत्तर। सबभन्दा राम्रो बार रहेको छ उहाँको लागि मङ्गलबार। र कल गर्नुभयो, आफ्नो छोरीको बारेमा जानकारी लिनुभयो, धेरै धेरै धन्यवाद। Thank you very much for your call. All right, र विभिन्न खालको कुराकानीहरू हामी गर्ने रहेका छौँ र अहिले टिप्सको पालो भएको छ। टिप्सतर्फ लगेर जाँदैछु म तपाईँहरूलाई र टिप्स रहेको छ Vastu tips. Okay, Jagadamba cement Vastu टिपको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र वास्तु टिप्सतर्फ जाँदैछौँ हामी। वास्तु टिप्समा म आज कुराकानी गर्दैछु सुसाइड। अलिकति सेन्सिटिभ सब्जेक्ट हो सुसाइड। मान्छेहरूले सुसाइड गर्छन्, आत्महत्या गर्छन्। यो एकदमै नराम्रो चिज पनि हो। मान्छेहरूले लाइफमा आत्महत्या गरेर मर्नु, सुसाइड भएर मान्छेको डेथ हुनु, यो कुरा एकदमै गम्भीर र सिरियस कुरा हो। यो चिजहरू डिप्रेसनको कारणले गर्दाखेरि, विभिन्न कारणले गर्दाखेरि मान्छेमा बढ्दै जान्छ। सानो चिजले गर्दाखेरि यो ठुलो राइज हुँदै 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 जाने हो। यसको लागि एकदमै ठुलो कन्फिडेन्स चाहिन्छ। मान्छेले आफूले आफूलाई किल गर्नको लागि एकदमै कन्फिडेन्स चाहिन्छ। मानिसहरू भन्ने गर्छन् नि, सुसाइड त्यो मान्छेले गर्छ जो मान्छेको इच्छा शक्ति हुँदैन, जो मान्छेले भविष्यमा केही गर्न सक्दैन, जो मान्छे कन्फ्युजनमा हुन्छ र चाहिँ त्यसको इच्छा शक्ति एकदमै कमजोर हुन्छ र कमजोर मान्छे मर्ने हो, कमजोर मान्छेले सुसाइड गर्ने हो भन्छन्। होइन, एकदमै बहादुर मान्छे, एकदमै will power, इच्छा शक्ति एकदमै धेरै भएको मान्छेले सुसाइड गर्छ। किनकि सुसाइड गर्नको लागि, आफूले आफूलाई मार्नको लागि एकदमै ठुलो बल र एकदमै ठुलो पावर मान्छेमा चाहिन्छ। नेगेटिभ बल र नेगेटिभ पावरले गर्दाखेरि मान्छे डिस्ट्रोय हुन्छ। र सुसाइड किन हुन्छ? घरको वास्तुको कारणले गर्दाखेरि पनि कतै सुसाइड हुन्छ कि, यसलाई चेक गरौँ। हाम्रो रिसर्च अनुसार जुन मान्छेको घरमा, यसलाई अलिकति एनालाइसिस गर्नुहोस्, जुन मान्छेको घरमा एक्ज्याक्टली उत्तर पूर्वको कर्नरमा टोयलेट छ, एक्ज्याक्टली उत्तर पूर्वको कर्नरमा टोयलेट छ र उत्तर पूर्वको कर्नर घरको जमिनको काटिएको छ, जग्गाको उत्तर पूर्वको कर्नर काटिएको छ र उत्तर पूर्वकै कर्नरमा टोयलेट बनाउनु भएको छ र इनार दक्षिणमा छ। घरमा इनार दक्षिणमा छ, उत्तर पूर्वको कर्नर काटिएको छ र उत्तर पूर्वकै कर्नरमा टोयलेट छ र त्यो मान्छेको सुत्ने कोठा उत्तर पश्चिमतिरको दिशामा छ। यस्तो खालको कम्बिनेसन घरमा कसैको छ भने त्यो घरमा डिप्रेसन, सुसाइड जस्तो केसहरू भइरहेको हुन्छ। र यो चाहिँ हामीले 100-200 जना मान्छेको घरहरूलाई हेरेर निकालेको डाटा हो र यदि तपाईँलाई यो कुरामा प्रुफ चाहिन्छ भने तपाईँले कन्सल्ट गर्न सक्नुहुन्छ हामीसँग र आफैले पनि नर्मली तपाईँले घर हेर्दै जान सक्नुहुन्छ, मान्छेलाई सोधपुछ गर्दै जान सक्नुहुन्छ, यसको डाटा तपाईँले भेटाउन सक्नुहुन्छ। यो खालको प्रब्लम छ भने यसको सोल्युसन गर्नको लागि अघि मैले भनेका चिजहरू हुनु भएनन्। उत्तर पूर्व जमिन काटिएको घरमा उत्तर पूर्वकै कर्नरमा टोयलेट हुनु भएन र दक्षिणमा इनार हुनु भएन। यो कम्बिनेसन यदि भयो भने घरमा प्रब्लम सुरु हुन्छ। सुसाइडदेखि लिएर सानो कुराले मान्छे पहिला डिप्रेसनमा जान्छ, डिप्रेसनमा गइसके पछाडि त्यसको नेगेटिभ will power बढ्दै जान्छ र नेगेटिभ will power बढ्दै गयो भने त्यसले आफूले आफूलाई किल गर्न सक्ने सम्भावना बढी हुन्छ। एकदमै ब्याड र स्याड कुरा हो यो। त्यसैले यसलाई न्युट्रलाइज गर्नको लागि यी कम्बिनेसनबाट बच्नु जरुरी छ। घरको वास्तु र घर बनाउँदाखेरि यी चिजलाई ध्यान दिएर बनाउनु भयो भने मात्रै तपाईँको घरमा, फ्यामिलीमा सम्पूर्ण कुराहरू राम्रो हुन्छ। यो त वास्तुले इफेक्ट गर्छ नै, तर मान्छेको कुण्डलीमा पनि यदि चन्द्रमा कमजोर छ, चन्द्रमा राहुसँग गएर बसिरहेको छ, चन्द्रमा केतुसँग गएर बसिरहेको छ भने पनि यसले नेगेटिभिटीलाई गेन गर्न सक्छ। अब कुण्डलीमा पनि चन्द्रमा खराब छ र त्यस्तो घरमा पनि बसिराखेको छ भने चाहिँ यसले प्रब्लम स्योरली ल्याउँछ। त्यसैले आइदर कुण्डली स्ट्रङ हुनु पर्यो अर घरको वास्तु स्ट्रङ हुनु पर्यो। यो कम्बिनेसनलाई मिलाएर अगाडि बढ्नुभयो भने कुनै पनि यी खालका प्रब्लम्सहरू आउन सक्दैनन्। यी खालका प्रब्लम्सहरूबाट बचौँ र यसको कुनै पनि नेगेटिभ हाम्रो लाइफमा कुनै पनि नेगेटिभ चिजले हाम्रो लाइफलाई लिड नगरोस् भन्ने हाम्रो मुख्य चाहना हो र तपाईँहरूलाई सबैजनालाई एउटा राइट गाइडलाइन्स दिने हाम्रो मेन मिसन रहेको छ। त्यसैले यी चिजहरूलाई फलो गर्दै नै गर्नुहोला। अलराइट, यो रहेको थियो आजको लागि तपाईँहरूलाई Jagadamba cement vastu tips. Okay, important खालको अरू टिप्सहरू, अरू कुराकानीहरू पनि गर्दै नै जानेछौँ हामी र हाम्रो निर्धारित समय पनि आजको लागि सकिन लागेको अवस्था छ, जसले गर्दाखेरि म लगायत मेरो इन्टायर टिम मेम्बर्सले आजलाई पनि बिदा माग्ने बेला हुन लागिसकेको छ। हामीलाई हेर्दै गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो आजको प्रोग्रामको, पहिलाको प्रोग्रामको भिडियोजहरू युट्युबमा एकदमै धेरै छ, त्यहाँ तपाईँले भिजिट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ youtube.com/margadarshan र फेसबुक पेजेसहरूमा हामीलाई फलो गर्न सक्नुहुन्छ। फेसबुकमा तपाईँले कमेन्ट्सहरू गर्न सक्नुहुन्छ, युट्युबको तल कमेन्ट्सहरू गर्न सक्नुहुन्छ। कुनै दिन म ती कमेन्ट्सहरू रिड आउट गरेर तपाईँलाई सम्पूर्ण कुराहरू बताउँछु नै। आजलाई भने अहिलेलाई भने म लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सलाई मार्गदर्शनको यो साइटबाट बिदा दिनुहोस्। नमस्ते, हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन, हेर्दै गर्नुहोस् Kantipur television HD. Have a good day. Thank you.